आज हामी नेपाल शिक्षक महासङ्घको चौथो चरणको कार्यक्रम अन्तर्गत देशैभरिको आन्दोलनको रूपमा आन्दोलित भइरहेका छौँ र यति बेला सङ्घीय तहमा माइतीघर मण्डलामा हामी यो जुन धरना कार्यक्रम गरिरहेका छौँ, त्यसै गरी सातवटै प्रदेशका सामाजिक विकास मन्त्रालयहरूमा पनि साथीहरू धरनामा बसिरहनु भएको छ। 77 जिल्ला समन्वय इकाइमा र 753वटै पालिकामा यसरी आज देशभरि नै शिक्षक साथीहरू आन्दोलित भइरहेको अवस्था छ। जबसम्म शिक्षकलाई सरकारले गरेको विभेदको अन्त हुँदैन त्यति बेलासम्म यो आन्दोलन हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ र सरकारलाई यो हाम्रा 34 सुत्रिय माग पुरा गराउन बाध्य गराउनेछौँ भन्ने कुरा म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
यो सङ्घीयताको परिवर्तन भनेको मुलुकको रूपान्तरण हो।
कसलाई?
रूपान्तरणको आधार भनेको शिक्षा हो। शिक्षाको रूपान्तरणका लागि नेपाली शिक्षकहरूले ठुलो कुर्बानी गरे, तर आज पनि सङ्घीयता आइसकेको 15 वर्षसम्म पनि नेपाली शिक्षक र शिक्षा जगतले सङ्घीयताको अनुभूति गर्न पाएको छैन र विकृतिले अत्यन्तै मौलाउने अवस्था निर्माण भयो, जसका कारणले आज मुलुकमा कोभिड-19को जुन सेकेन्ड भेरिएन्ट आएको छ, 200 भन्दा बढी शिक्षकहरूको मृत्युवरण गर्न परेको छ।
अर्जुन सरलाई पहिला भेट। अर्जुन सरलाई के भनिन्छ? लामा सरले भनिदिनु भयो।
आज 753, 77 जिल्ला, 7 प्रदेश र केन्द्रमा शिक्षकहरू सडकमा आइरहेका छन्। हामीलाई चिन्ता विद्यार्थीहरूको चाहिँ पठन पाठन, स्वास्थ्य र कसरी अनलाइन शिक्षाबाट र अहिलेको रूपान्तरित ढङ्गबाट विद्यार्थीमा जाने भन्ने चिन्ता छ।
त्यहाँ थापा सरलाई भन तिमीले गएर बोल्नेहरूले मान्दिनन् होइन?
स्वास्थ्यको चिन्ताले आज कति बेडमा साथीहरू हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि शिक्षकहरू आज सडकमा ल्याउनु पर्ने यी नेताहरू जसले यो मुलुक सञ्चालन गरेर रूपान्तरणको कुरा लिएर हामीले उहाँहरूलाई सत्तामा पुर्यायौँ, यद्यपि शिक्षाको रूपान्तरणमा उहाँहरूको निराशाले नेपाली शिक्षक र शिक्षालाई आक्रान्त बनाएको छ। यसको निकास नहुँदासम्म हाम्रो गन्तव्य उहाँहरू जसरी हिजो सडकमा आउनुभएको थियो र उहाँलाई सत्तामा पुर्यायौँ, त्यो सत्ताबाट बहिर्गमन गर्ने सम्मको पनि तागत भएको यो चाहिँ शक्तिले त्यहाँसम्म पुग्ने हाम्रो यदि सही ढङ्गले चाहिँ पुगेन भने हामी त्यहाँसम्म पुग्ने प्रतिबद्धताका साथ हामी आज चाहिँ कोभिड-19को जीवन मरणको स्वास्थ्यको क्षणमा पनि यहाँ आइपुग्यौँ।
यो कति मात्रै रहेछ त्यहाँबाट।
अब यसले निर्णायक मोड पुग्नेछ भन्ने तपाईँहरूको चाहिँ मिडिया मार्फत आम नेपाली जनतालाई समेत, पार्टीलाई समेत, सरकार र सांसदहरूलाई समेत हामी यो सन्देश दिन चाहन्छौँ।
थापा सरलाई भन त त्यसो भए।
सरकार हाम्रा मागहरू सुन्न बाध्य हुनेछ। 4 लाख शिक्षक कर्मचारीलाई अनदेखी गर्ने, अनसुनी गर्ने हैसियत कसैसँग रहँदैन। यो पछिका तत्कालको कार्यक्रम हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको धरनामा छौँ। त्यो पछिको कार्यक्रम भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडिको धरना कार्यक्रम छ, ठुलो शिक्षक सहभागितासहित। र यो अवधिमा पनि सुनवाई भएन भने देशभरिका सबै शिक्षक कर्मचारीलाई काठमाडौँमा उतारेर रात दिन हामी सडक आन्दोलनमा लाग्छौँ र राज्यलाई सुन्न बाध्य पुर्याउँछौँ र हाम्रा माग पुरा गर्छौँ।
2 दशक अगाडिदेखि नेपाली शिक्षाकर्मीहरू निरन्तर रूपमा आन्दोलनमा छन् र हामी सधैँ नेपालको राजनीतिक पार्टीहरूको भोट ब्याङ्कको रूपमा प्रयोग हुने, तर पनि फेरि नेपालको राष्ट्रको समाजको रूपान्तरणको लागि उठाएका शैक्षिक र पेसागत मुद्दाहरू नेपाल सरकारले र थुप्रै सरकारहरूले पुरा गरेनन्। त्यो भएको कारणले गर्दा फेरि अहिले नेपाल शिक्षक महासङ्घले उठाएका 34 सुत्रिय माग र मुद्दाहरू र विगतमा नेपाल सरकार र शिक्षा मन्त्रालय बीचमा भएका 30 बुँदे सहमतिहरूलाई कार्यान्वयन गर्नको लागि नेपाल शिक्षक महासङ्घले चौथो चरणको आन्दोलन अन्तर्गत आज भृकुटी मण्डपमा हामी यो अनसनमा छौँ, माइतीघर मण्डलामा हामी अनसनमा छौँ। र यदि सरकारले हाम्रो माग पुरा गराएन भने अहिले अझ भन्न पर्दाखेरि अहिलेको सरकारलाई हामी अलि बढी लोकतान्त्रिक सरकार भन्नका छौँ। त्यो लोकतान्त्रिक सरकारले, त्यो गठबन्धनले पनि फेरि हामी नेपाल शिक्षक महासङ्घको माग र मुद्दाहरूलाई सम्बोधन गरेन भने हामी फेरि पाँचौँ चरणको कार्यक्रम अन्तर्गत देशैभरि लाखौँ शिक्षकहरूलाई परिचालन गर्छौँ र बाध्य भएर हामी नेपाल सरकारलाई घुँडा टेकाएरै छाड्छौँ। र विगत 2 दशकभन्दा अगाडिदेखि जुन नेपाली शिक्षकहरूले शैक्षिक रूपान्तरण र आफ्नो ट्रेड युनियन अधिकारको पक्षमा जुन आन्दोलन गरेको छ, त्यो आन्दोलनलाई अहिलेको आन्दोलनले माग पुरा गराएरै छाड्छ र झन्डै यो देशको 4 लाखभन्दा बढी शिक्षकहरू, 75 लाखभन्दा बढी विद्यार्थीहरूको भाग्य र भविष्यको फैसला गर्ने गरी हामी ती मुद्दाहरू उठाएका छौँ। ती भाग्य र भविष्यको फैसला गर्न पाउने गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। हस्त।